हेलो हेलो, नमस्कार सबैजनालाई। फेरि पनि मेरो अंशुक लेप्चा युट्युब च्यानलमा तपाईँलाई स्वागत जनाउँदै आजको भिडियो चाहिँ फेरि हामी फापर छर्न लागि गोरु लिएर जाँदैछौँ होइन। अनि आज फापर छरिसक्यौँ भने एकदम हिजो र आज चाहिँ पानी नआएर चाहिँ एकदम बारी सुक्खा जस्तो लागेर चाहिँ हामी जाँदैछौँ गोरु लिएर। यहाँ दुईजना भाइ छ, गोरु लिएर जाँदैछ। बिहाल गोरु जोत्नु पर्ने छ होइन। अनि तपाईँहरू जो कोही नयाँ हुनुहुन्छ भने अंशुक लेप्चा युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोस् है। यस्तै गाउँले भिडियो, यस्तै गाउँले भ्लगहरू लिएर तपाईँहरूको माझमा आउनेछु। एकदम तपाईँहरूले मजा लिनु होला है। अहिले हामी अब बारीमा पुगिसकेको छौँ होइन, बारीमा पुगेको छौँ। यो चाहिँ मेरो डल्ले खोर्सानीको बारी हो। यो चाहिँ भर्खर टिपेको, पुरा पाकिरहेको छ अहिले पनि होइन। अलिकति एक दुई दिन चाहिँ म अलिक बिजी भएको कारणले भिडियोहरू त्यति बनाउन सकिनँ, एकदम तपाईँहरूसँग क्षमा प्रार्थी छु। अनि म भिडियो चाहिँ बनाउने छु कि, तर अलिकति म चाहिँ यसपालि चाहिँ मेरो अलिकति काम भएकोले गर्दा चाहिँ भिडियोहरू बनाउन सकेको छुइनँ। तर नसुर्ताउनुहोस्, एकदम भिडियो कन्टिन्यू नै आउँछ है, कन्टिन्यू आउँछ। यो लु लु, लगा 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 लगा।
हेलो ज्योतिले गोरु खेतबारीबाट।
हलो माथि छ होइन? हा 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 हा। यो चाहिँ अस्ति हामीले बाँझोमा जोतेर हामीले त्यहीँ राखेको थियो नि त यो हलो चाहिँ। अहिले फेरि जानुपर्छ नि त यहाँ। यो गोरु त दुम्सी जस्तो छ भएर थियो हेर। थुट, यो बर्खामा चाहिँ गोरुहरू चाहिँ थुट हेर। देखिरहेको उति पर दुईवटा गोरु पनि जोत्नु पर्छ हामी। छेउतिर लाउँला है दुइटालाई। ठुलो गोरुको हलो कहाँ छ? आज चाहिँ कहिले निकाल्नु यो गोरु? निकाल्नु पर्छ नि उकालो। आमामामा। यो चाहिँ फेरि ठुलो ठुलो गोरु हो दुईवटा। यहाँ पनि दहमा छ, दहमा बर्खे फला के गर्नु यस्तै हुन्छ, लुकेर बसिरहेको छ। अस्ति छरेको रासमा हाम्रो दालको बोटहरू चाहिँ यस्तो भएको छ। हिजो अस्ति भर्खर गोडेर चाहिँ चिल्लो भइरहेको छ होइन, यस्तो भइरहेको छ। फुल्नु सुरु भयो क्या, निकाल्छ नि? ए, फुल्दै रहेछ त। इस। यस्तो चाहिँ हाम्रो गोडेर चिटिक्कै भइसकेको छ। दसैँ लागेको छ है, हेर्नु, दसैँ लाग्यो भने चाहिँ हाम्रो यो माथिको भित्तामा चाहिँ यसरी रातो घाम, अझै अलिक रातो घाम लाग्दैन होइन। सबैले भन्थे त्यति बेला आपा, हाम्रो आपा, आमा, काकाहरूले भन्थे, यो माथिको चाहिँ रातो घाम लाग्यो भने चाहिँ दसैँ लागेको भन्ने जान्नुपर्छ है भन्थ्यो है। त्यस्तै नै। तर अलिक रातो भएको छ नि यो घाम माथिको, टक्कै रातो हुन्छ। च्याप च्याप यता हाम्रोपट्टि चाहिँ शीत हुन्छ, त्यहाँदेखि त्यति बेला रातो घाम हुँदाखेरि चाहिँ ल है केटाकेटी दसैँ लागेछ है, काम कुरो गर्नुपर्छ है, छिटो छिटो भन्थ्यो।
ए जा पर जा, यिनीहरूले दाल मार्नलाई। ए जा जा जा, ए जा, उठ जा पर। अरे तेरो
ए घाँस
ए।
अस्तिको जुवामा बरु लामो थियो।
है हुने अहिले म होइन होइन यसलाई। के माटो अलि हल्का भएछ। ओह्रालो जान ग्याजेन, ओह्रालो ओह्रालो जा, ओह्रालो जा। कहाँ छेक्नु पऱ्यो नि हौ अन्त। दुमुन्डै फर्का। गेल्छ फर्का, सिधै यता लैजा, यो सिधा लैजा गेल्छ। उँधोमुन्डै फर्का न, यो सिधा लैजा न मेलो काटेर। दो जो जो गाड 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 तिमी उता घुम यसलाई। जा सिधै मेलो, सिधै मेलो जा, उँभो उँभो गयो भने जाओस् न। जा। के छेउ छेउ हट, बेसी सक्दैन नि अन्त, कहाँ त्यो गोरु तँलाई।
अलिअलि त हो नि अहिले जोत्नु, मायामारी परेन। त्यो उयो हुनु मात्रै त।
म लौरो काटी ल्याइदिन्छु है, कहाँबाट हुन्छ सर्कन। बुढी अहिले म। आइज। गो। यसो ओकालो घरमा अलिकति यो छर्छु ल, म रचन छर्छु ल। ल अहिले चाहिँ अब यो बारी सकिपठाएको छौँ। अब फेरि खानासाना खाएर फेरि यहाँ चाहिँ मस्याम ए फापर छर्नु झर्नु भन्ने छ हौ हामी। यो हलोहरू पनि खोलखाल पारेर राख्नुपर्छ। अब त जोताइ साह्रो छैन कि, अहिले भरे लैजाउँ त्यो हलोहरू। ए डोरी लगाएर त पहिला है, डोरी लगाएर लामो डोरी गरेर त्यहीँ गरिदिउँ होला। किन होइन, त्यहाँ बाँधी राखिदिउँ न, घाँस जति रहेछ त्यहाँ अन्त। अलिक कुप्रो बनायो अन्त।
त्यहाँ चाहिँ फेरि। बाँदर जतिको लोभे लाउनु बुढी
योभन्दा लामो छ तपाईँकोमा हलो? त्यो त तपाईँ अन्त फेरि पूजा गर्दै होला अन्त।
साह्रै ठन्क्यो नि हो हेर्दाखेरि।
के खाले यसपालि कान्छाले के खालको बनायो बनायो, तर फुट्नु चाहिँ फुटेन हौ। तर यो हलो बलियो चाहिँ बलियो रहेछ।
बलियो छ।
ल किन हुँदै गर्छ अहिले कि?
हलीले चाहिँ यो हलो चाहिँ उठाएर राख्नुपर्छ।
अनि हिँड्यो अगाडि।
यो त झन् महा कच्चा है यो सिलिङ।
लग्गा चाहिँ लग्गा छ नि तर। कहाँबाट भयो अहिले? मैले चाहिँ अहिले बिउ हानिसकेको छु। बिउ हानिसकेर म चाहिँ अलिकति मेरो फल्टै काम छ र लाग्ने। यहाँ उहाँहरू चाहिँ लाग्दैछ यसरी। गएको म चाहिँ। ओफ, आम्मामा। घाम लाग्दा पनि कडा घाम, नलाग्दा पनि घामै चाहिने, के हो यस्तो? अहिले चाहिँ हामी यहाँ फटाफट खोर्सानी टिपाइ हुँदैछ होइन। अघि दिउँसो चाहिँ यहाँ तल बारी जोतेर फापर छरिसकेको बारी हो यो अघिको हो। अनि दिउँसो चाहिँ अब माथि फुटबल भइरहेको छ, त्यहाँ दसैँ कप फुटबल भइरहेको छ, त्यहाँ हेर्नु गइयो। र दिउँसोको चाहिँ भिडियो बनाउन सकिनँ। आएर चाहिँ यहाँ अहिले चाहिँ यहाँ घर आमाहरू चाहिँ गएन हो हेर्नु, उनीहरू चाहिँ यहाँ खेतालापातसँग लागेर लाँदैन अरे। यहाँ हानियो छ हाम्रो, टिपाइ हुँदैछ यहाँनिर। पुरा पाकिरहेको छ, हिजो अस्ति टिपेको फेरि पुरा पाकेछ। बन्द गर्ने यो? लु है साथीभाइ, रात पनि पर्यो। आजको मेरो भिडियो यहीँसम्म छ। तपाईँहरूलाई जो जतिले मेरो भिडियो हेरिदिनु भयो, एकदम तपाईँहरूलाई धन्यवाद सहित नमस्कार चढाउँदै मेरो भिडियो यहीँसम्म छ। अब भोलि भिडियोमा भेटौँ भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। तपाईँहरू जो कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनुहोस् र मसँग जोडिनुहोस्। यस्तै भिडियोहरू लिएर आउँछु है। Thank you, bye bye.